नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रुद्र श्रेष्ठ उपस्थित भइसकेको छु आजको श्रृङ्खलामा पनि। हामीले यो कार्यक्रममा खास गरेर विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीलाई स्थान दिँदै आइरहेका छौँ। खास गरेर विभिन्न सन्दर्भमा उठ्ने गरेका सवालहरूको जवाफ खोज्ने प्रयास गर्छौँ र विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयहरूमा हामी कुराकानी अनि सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामीले खास गरेर हिजोदेखि एउटा फरक विषयलाई स्थान दिन लागिरहेका छौँ। त्यसमा पनि अलिकति यो मिडिया संवादका रूपमा चाहिँ हामीले यी श्रृङ्खलाहरूलाई चाहिँ हामीले प्रस्तुत गर्न खोजिरहेका छौँ। खास गरी यो सवाल जवाफको श्रृङ्खलामा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयहरूमा कुराकानी गर्ने सन्दर्भमा हामीले खास गरी हिजोदेखि चाहिँ यो दिगो विकास लक्ष्यका सन्दर्भमा यसको बारेमा कुराकानी गर्न लागिरहेका छौँ। जुन दिगो विकास लक्ष्यको जुन सप्ताहव्यापी कार्यक्रम हुँदैछ, भइराखेको छ, त्यसका सन्दर्भमा केन्द्रित रहेर हामीले कुराकानी गरिरहेका छौँ र यसका विषयमा अलिकति बहस पनि गर्न खोजेका छौँ। दिगो विकास लक्ष्यका बारेमा धेरैले बुझ्नुपर्ने आवश्यकता पनि छ र बुझ्ने मात्र नभइकन यसको कार्यान्वयनको पक्षमा पनि त्यो बुझाइलाई व्यवहार त उतार्नुपर्ने आवश्यकता पनि छ। विभिन्न सरकारवाला पक्षहरूले यो दिगो विकास लक्ष्य हासिल गर्नका लागि, यसका चाहिँ लक्ष्यहरू प्राप्ति गर्नका लागि के के भूमिकाहरू निर्वाह गर्नुपर्छ भन्ने विषयहरूमा पनि हामी केन्द्रित भएर कुराकानी अनि बहस चाहिँ गर्नुपर्ने आवश्यकता छ। यसै सन्दर्भमा आजको श्रृङ्खलामा हामीसँग दिगो विकास लक्ष्य जुन अभियान चलेको छ, गण्डकी प्रदेश सरकार त्यसै गरी गैर सरकारी संस्था महासङ्घ नेपाल गण्डकी प्रदेशको संयुक्त आयोजनामा जुन चाहिँ पोखरामा विभिन्न अभियानहरू चलिरहेका छन्, त्यसका सन्दर्भमा र सँगसँगै दिगो विकास लक्ष्यका बारेमा कुराकानी गर्नका लागि आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गैर सरकारी संस्था महासङ्घ नेपालका केन्द्रीय महासचिव रामप्रसाद सुवेदी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् रुद्रजी, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
के छ, कसरी अगाडि बढिरहेको छ अभियान?
अब यो अहिले हामीले सप्ताहव्यापी रूपमा दिगो विकास लक्ष्य अहिले स्थापना दिवस सेप्टेम्बर 25 हो र त्यसलाई सप्ताहव्यापी रूपमा सेप्टेम्बर 21 देखि 27 सम्म विभिन्न कार्यक्रमहरू गरी राष्ट्रिय रूपमा मनाउन गइरहेका छौँ।
हजुर, जस्तो खास गरी यो अभियान अन्तर्गतका कार्यक्रमहरू चाहिँ कस्ता कस्ता खालका कार्यक्रमहरू छन्?
अब यसमा हामी भनौँ न प्रचार प्रसारदेखि लिएर र्यालीहरू अनि त्यसपछि यो दिगो विकास लक्ष्य के हो यसका बहसका कुराहरू पनि गरिरहेका छौँ भनेदेखि अर्कोतिर हामीले नागरिक सङ्गठनको तर्फबाट दिगो विकास लक्ष्यमा भएका प्रगतिहरूको बारेमा हामीले प्रगति सार्वजनिक गर्दै पनि छौँ। र त्यस्तै गरेर हामीले अहिले युएन हेडक्वार्टर न्युयोर्कमा दिगो विकास लक्ष्यको बारेमा 24-25 हुने गतिविधिहरूमा हाम्रो नेपालको स्ट्याटस के छ त्यो बारेमा पनि हाम्रो नागरिक सङ्गठनको तर्फबाट ज्ञापन पत्रहरू दिने र त्यहाँ चाहिँ व्यापक बहसहरू चलाउने कामहरू भइरहेका छन्।
हजुर, जस्तो यो कार्यक्रम अन्तर्गत हुने खालको प्रचार प्रसारदेखि लिएर यसको बारेमा बुझाउने कुराहरू भयो।
हजुर
खास गरी यहाँबाट हामीले अलिकति यहाँहरूकै कार्यक्रम अन्तर्गत राख्नु भएको छ होइन, यो मिडियामा अलिकति बहस गराउने यसको विषयमा, किन धेरैभन्दा धेरै दर्शक श्रोताहरूले पनि यो विषयमा बुझुन् होइन, उहाँहरूले पनि कम्तीमा यो विषयमा यस्तो रहेछ र हाम्रो कर्तव्य हाम्रो भूमिका चाहिँ यो सन्दर्भमा यो गर्न सकिने रहेछ भन्ने बुझ्नका निम्ति पनि यो खालको बहसहरू आवश्यक छ भन्ने खालको कुराहरू पनि भयो र यहाँले कार्यक्रममै राख्नु भएको छ।
हजुर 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 हजुर।
अलिकति हाम्रा दर्शकहरूलाई पनि बुझाइदिनुहोस् न, यो दिगो विकास लक्ष्य भन्दा ठ्याक्कै बुझ्ने भाषामा चाहिँ।
अब यस्तो छ, यो दिगो विकास लक्ष्य भनेको सबैको विकासको कुराहरूलाई यसमा जोडेको छ र योभन्दा पहिला सन् 2000 देखि 2015 सम्म सहस्राब्दी लक्ष्य भनेर चाहिँ विश्व युएन एजेन्सीले टार्गेट गर्यो र यसमा विश्वका विभिन्न राष्ट्रहरूले आफ्नो तरिकाले 7वटा उद्देश्यहरू राखेर त्यो काम गरेको थियो र त्यसमा केही उपलब्धिहरू अन्तिम अन्तिममा भए पनि नेपालमा कुरा गर्दा सुरुमा यो युएन एजेन्सीको एजेन्डा जस्तो भयो र बिस्तारै विश्वका देशहरूले यसलाई एडप्ट गर्न लागे र गरिसकेपछि हाम्रोमा पनि त्यो चाहिँ कुराहरू भए, जस्तो हाम्रोमा बाल मृत्यु दरका कुराहरू, सरसफाइका कुराहरू, शुद्ध खानेपानीका कुराहरू, यस्ता कुराहरूले केही राम्रा इन्डिकेटरहरू दियो। र त्यसपछि सेप्टेम्बर 25मै हो क्यारे 2015मा विश्वका 190 भन्दा बढी राष्ट्रहरूले 17वटा लक्ष्यहरू टार्गेट गरेर 2030 सम्म सबै कोही पनि मान्छे पछाडि पर्दैन हैन भनेर एउटा चाहिँ लक्ष्य चाहिँ टार्गेट गर्यो। र त्यो अन्तर्गत अहिले मूल नारा के छ भन्नुहुन्छ भनेदेखि कोही पनि लिभ नो वान बिहाइन्ड, कोही पनि पछि हुने छैन भनेर एउटा नारा टार्गेट गर्यो र त्यसमा 17वटा लक्ष्यहरू छन् र विश्वले 169वटा उपलक्ष्यहरू त्यसमा चाहिँ टार्गेट गरेको छ। र तिनका कुराहरू गर्दाखेरि अहिले खास गरेर यो दिगो विकास लक्ष्य किन के हो, यो किन आवश्यकता छ र यसमा सरकारले कसरी काम गर्छ, यी कुराहरू सबैले बुझ्न जरुरी छ। दिगो विकास लक्ष्य भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो मानव जाति सहित जुन प्राकृतिकका कुराहरू छन्, ती प्राकृतिकका कुराहरू जुन प्राकृतिक भनौँ न इकोसिस्टमका कुराहरूलाई असर नपर्ने गरी मानवले पृथ्वीमा रहेका स्रोत साधनहरू उपयोग गर्ने कुरालाई नै यसले जोड गरेको छ। यसले खास गरेर पाँचवटा कुराहरूलाई, तिनवटा कुरालाई यसका मेन उद्देश्यहरूको रूपमा राखेको छ। एउटा आर्थिक विकास, एउटा सामाजिक विकास र अर्को चाहिँ वातावरणीय विकास। यो भित्र पनि चाहिँ पाँचवटा कुराहरूलाई बढी फोकस गरेको छ। जस्तो पृथ्वी रहेन भने हामी रहँदैनौँ। अर्को मानव जाति होइन, त्यसलाई पिपुल भन्छ। पिपुल अब त मान्छेहरू यो पृथ्वी रह्यो त मान्छे रहेन भने केही अर्थ रहँदैन होइन। अनि त्यसपछि गएर समृद्धि, प्रस्पेरिटी होइन। अनि त्यसपछि गएर समृद्धि पछि चाहिँ अरू चाहिँ यो शान्ति होइन। अब विकास त भयो, मान्छे त छ होइन, तर चाहिँ देशमा शान्ति भएन, समृद्धि पनि भयो तर शान्ति भएन भने पनि त्यसको कुनै अर्थ रहँदैन। र त्यसै गरी अब यी सबै कुराहरू गर्नको लागि साझेदारी, त्यो भएर पाँचवटा पी भनौँ न, पिपल्स होइन, अनि त्यसपछि प्लानेट, प्रस्पेरिटी, पिस अनि पार्टनरसिप, यी पाँचवटा कुराहरूलाई चाहिँ बढी जोड, यसलाई यी कुराहरूको कम्पोनेन्ट नै दिगो विकास लक्ष्यका चाहिँ 17वटा गोलहरू प्राप्त गर्ने कुराहरू हुन्। र 17वटा गोलहरू के के छन् भन्ने कुरा पनि आउला होइन। 17वटा गोलमध्ये पहिला गरिबीको अन्त्य। यो संसारमा 2030 पछि कोही पनि चाहिँ गरिब हुँदैनन् अथवा कोही पनि अहिले चाहिँ मान्छेहरू चाहिँ थुप्रो अहिले भनौँ न 2, 3, 4 करोड मान्छेहरू अहिले एक छाक खाएर बस्ने अवस्थामा छन्। र त्यो सन् 2030मा कोही पनि मान्छे भोको हुने छैन भनेर भनिएको छ। र त्यस्तै गरेर चाहिँ भोकमारीको अन्त्यको कुराहरू, गरिबीको अन्त्य, भोकमारीको अन्त्य अनि स्वास्थ्य जीवन होस्, हरेक व्यक्ति चाहिँ स्वास्थ्य हुन पाउने अधिकारको सुनिश्चित गर्ने कुराहरूलाई यसले जोडेको छ। त्यस्तै गरेर गुणस्तरीय शिक्षा, अहिले शिक्षामा विभेद छ अनि अहिले शिक्षा चाहिँ जीवनमुखी भनौँ न आफ्नो चाहिँ जीवनशैलीमा सहने किसिमको शिक्षा छैन, त्यो गुणस्तरीय शिक्षालाई पनि यसले जोड दिएको छ। त्यस्तै गरेर लैङ्गिक समानता, अहिले पनि चाहिँ महिला पुरुष बिचमा विभेदहरू छ, यसको पनि अन्त्य गर्ने। र त्यस्तै गरेर स्वच्छ खानेपानी होइन, 100% चाहिँ ड्रिङ्किङ वाटर हामी चाहिँ सन् 2030मा धारामा आएको पानी मजाले पिउन सक्छौँ भन्ने कुराहरूलाई यसले जोडेको छ। र यसमा साथसाथै ऊर्जा, अब अहिले हामी चाहिँ थुप्रै ऊर्जाबाट चाहिँ कुराहरूबाट प्रताडित छौँ होइन, अझ ऊर्जाको पनि चाहिँ यसले इन्स्योर गरेको छ। त्यसै गरेर समावेशी दिगो विकास, अब विकास त भयो तर विकासमा आउनुपर्ने जुन व्यक्तिहरू हुन्, हिजोदेखि पछाडि पारिएको जनजाति होला, दलित होला, अपाङ्ग होला, महिला होला होइन, यी थुप्रै वर्गहरू पछाडिको भूगोलको हिसाबले होला, यी तिनीहरू सबै विकास त भयो तर त समावेशी विकास भएन भने पनि त्यो चाहिँ सम्भव छैन, त्यसलाई पनि राखेको छ। र यी सबैको लागि औद्योगिक विकास पनि चाहियो, उत्पादन चाहियो, रोजगारी चाहियो, यी कुराहरूलाई राखेको छ। र असमानता घटाउने, भेदभाव घटाउने, अब भनौँ न कर्णालीको जनता र काठमाडौँ बिचको जनताको चाहिँ असमानताको कुरा, हिमालका जनताको र पहाडी जनताको भनौँ न पहाडी तराईका जनताको असमानताको कुराहरूलाई, यी कुराहरूलाई पनि यसमा जोडेको छ। र सहरीकरण र बढीभन्दा बढी मान्छेहरू चाहिँ गाउँमा बसे पनि उसले म सहरमा छु भन्ने चाहिँ एउटा भावनाको कुराहरूलाई जोडेको छ। त्यस्तै दिगो विकासमा चाहिँ यसमा चाहिँ उत्पादनमा वृद्धि गर्नु पर्यो, अब त्यति नारा लाएर मात्रै भएन, अनि रोजगारीको पनि वृद्धि हुनु पर्यो होइन। र यसले यी सबै कुराहरू अब भोलि उत्पादन होला अनि त्यसपछि उद्योग होला, तर हामीले चाहिँ जलवायु जुन चाहिँ भनौँ न वातावरणीय कुराहरूलाई गुमायौँ भने त्यो पनि अर्थ छैन। त्यही भएर जलवायु परिवर्तनले यसबाट पर्ने प्रभावका कुराहरूमा यसलाई राखेको छ। अनि त्यसपछि यसले गोल 14ले के भन्छ भने जमिन मुनि अघि पानी मुनिको त्यो जीवहरूको सुरक्षितको कुरा गरेको छ। र हाम्रोमा यो खासै पर्दैन किनभने हामीसँग समुद्र छैन, त्यो कारणले यी कुराहरूलाई पनि राखेको छ। अनि मरुभूमिबाट बचाउनु पर्यो, जङ्गल कुराहरू होइन, बिरुवाहरू रोप्ने कुराहरू। अब विश्व त अहिले मरुभूमिकरण हुँदैछ। जस्तो अब पोखराको कुरा गऱ्यो भने अब हिजो चाहिँ ग्रिन सिटी थियो भने अब कङ्क्रिट सिटी पोखरा भइसकेको छ। र त्यही भएर प्लान्टेसनका कुराहरूलाई पनि यसमा जोडेको छ। र अनि यी सबै कुराहरू भए तर शान्ति, न्याय र अनि प्रभावकारी चाहिँ संयन्त्र भएन भनेदेखि त्यसको पनि केही अर्थ छैन। र यी सबै गोलहरूलाई चाहिँ प्राप्ति गर्नको लागि गोल 1 देखि 16 सम्म प्राप्ति गर्नको लागि पार्टनरसिपको आवश्यकता छ। त पार्टनरसिप भनेको सरकारी होइन, नागरिक सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय चाहिँ विभिन्न चाहिँ युएन एजेन्सीहरू, अनि त्यसपछि गएर औद्योगिक व्यक्तित्वहरू होइन, अनि व्यापारीहरू, सहकारीहरू, यी सबैको चाहिँ पार्टनरसिप हुन जरुरी छ। पार्टनरसिप बिना यी कुराहरू उपलब्ध गर्न सकिँदैन। र यी कुराहरूलाई बढी जोड दिएर चाहिँ यो दिगो विकास लक्ष्यभित्र चाहिँ अहिले बहस छेडिएको छ।
हजुर, जस्तो यहाँले भने जस्तो खास गरी दिगो विकास लक्ष्यको बारेमा अलिकति यसको परिभाषा कुरा पनि आयो होइन।
हजुर
यस अन्तर्गतका जुन अहिले जुन अभियान सञ्चालन भइरहेको छ र चाहिँ अहिले दिगो विकास लक्ष्य जुन 17वटा लक्ष्यहरू चाहिँ प्राप्तिको निम्ति विभिन्न खालका कामहरू होइन अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले खालका कार्यक्रमहरू भइरहेका छन्।
हजुर,
यसमा सामान्य मान्छेले बुझ्दाखेरि चाहिँ विकास भन्ने बित्तिकै विकास बस विकास चाहियो होइन सामान्य मान्छेलाई चाहिँ।
हो,
र त्यसमा पनि अझ विकास भनेको चाहिँ एउटा भौतिक पूर्वाधारको निर्माण गर्ने एउटा विकास हो, बाटोघाटोदेखि लिएर देखिने, ठ्याक्क देखिने चाहिँ।
बाटोघाटो देखिने
तर अन्य विकासका पाटा पक्षहरू चाहिँ अलि ओझेल परेको हो कि जस्तो पनि देखिन्छ। र यो सँगसँगै जोडेर हेर्दाखेरि अहिलेका जुन सरकारको नीति कार्यक्रम बजेटहरू चाहिँ जसरी आइरहेको छ नि, तीन तहको सरकार छ अहिले त होइन, यी दुईटै कुरालाई यसरी जोड्दाखेरि चाहिँ अहिलेको अवस्था कस्तो पाउनुहुन्छ?
अनि यसमा हजुर हजुर, अब यो यही बारेमा बहस चलाउन जरुरी छ। मैले चाहिँ ठ्याक्कै तपाईँले जुन कुरा मैले भन्न खोज्दै थिएँ त्यो ल्याउनु भयो। यो भनौँ न, अब यो गण्डकी प्रदेशमा केही हाइड्रो बन्लान्, ठुल्ठुला घरहरू बन्लान्, एउटा केही मलहरू बन्लान्, केही बाटोहरू बन्ला, यो मात्रै विकास हो त? पक्का पनि होइन। विकास चाहिँ जनताले महसुस गर्ने किसिमको विकास हुनु पर्यो। त्यसको लागि के हुनु पर्यो भनेर भन्दाखेरि हरेक यो गण्डकी प्रदेशको अथवा यो नेपालको हरेक नागरिक स्वास्थ्य हुनु पर्यो, हरेक नागरिक शिक्षा विभेदरहित शिक्षाबाट उसले मौका पाउनु पर्यो, हरेक नागरिकले स्वास्थ्य खानेपानी पाउनु पर्यो, हरेक बालबालिकाहरू विद्यालयको गएको हुनु पर्यो, हरेक महिला चाहिँ हिंसा मुक्त हुनु पर्यो, हरेक महिलाले चाहिँ समानता भएको चाहिँ महसुस गर्नु पर्यो, चाहे चाहिँ पुरुष होस्, चाहे महिला होस्, चाहे चाहिँ पिछडिएको वर्ग होस्, त्यसले चाहिँ म समानतामा छु भनेर विकासको मूलधारमा आएको महसुस गर्न सक्यो भने बल्ल चाहिँ समृद्धि हुन्छ। र अनि त्यो दिगो विकास लक्ष्यको टार्गेट पनि यही हो। र यसरी हो। अब भौतिक विकास मात्रै विकास होइन, अरू मानवीय विकास, संवेदनाका विकासहरू, थुप्रै विकासहरू यसमा भित्र आउँछन्।
तर यसमा जस्तो छ नि सरकारको जोडको कुरा गर्दाखेरि नि योतिर चाहिँ अलिकति यहाँले भने जस्तो भएको छ।
होइन, केही कुराहरू चाहिँ भएको छ। जस्तै अब यो हामीले अहिले बहस चलाइरहनु पर्ने मेन कुरा के हो भनेदेखि दिगो विकास लक्ष्यलाई स्थानीयकरण हो। स्थानीयकरण भनेको स्थानीय तहमा दिगो विकासका सूचकहरू बनाएर कुन कुन सूचकमा हामीले कति बजेट खर्च गर्दैछौँ होइन, त्यो विषयमा बहस चलाउनु छ। शिक्षामा कति प्रतिशत बजेट चलाइएको छ, स्वास्थ्यमा कति प्रतिशत बजेट छुट्याइएको छ, समावेशिताको कुराहरू, महिला सशक्तिकरणको कुराहरू, बालबालिकाको चौतर्फी विकासका कुराहरू, स्वास्थ्यका कुरा, यी कुराहरूमा कति प्रतिशत बजेट छुट्याएको छ, यो नै महत्त्वपूर्ण बहस चलाउनु पर्ने अहिलेको विषय हो। र खास गरेर अहिले चाहिँ हामी हेऱ्यौँ भनेदेखि स्थानीय तहमा बढी बाटो घाटो खानेपानीमा चाहिँ बजेट चाहिँ 37 के 60% बजेटहरू त्यही चाहिँ छुट्याएको हामीले प्राप्त गरेका छौँ। त्यही भएर अब हामीले चाहिँ स्थानीय तहमा पनि जनप्रतिनिधिहरूसँग बसेर अब यो चाहिँ दिगो विकास लक्ष्य के हो र यो किन स्थानीयकरण गर्न जरुरी छ, अन्ततः हामी जाने भनेको स्थानीय तहमै हो। राज्यले ठुल्ठुला चाहिँ पोलिसीहरू बनाउला, त्यसलाई इम्प्लिमेन्टिङ गर्ने भनेको स्थानीय तहले नै हो। स्थानीय तहमा नै यो बहस चलाउन पर्ने भएको हुनाले गैर सरकारी संस्था महासङ्घले पनि अहिले दिगो विकास लक्ष्य स्थानीयकरणलाई बढी जोड दिएर हाम्रा जो जो सङ्घ संस्थाहरू काम गर्नुहुन्छ उहाँहरूलाई पनि हामी गाउँ गाउँमा गएर बहस चलाउन पर्ने कुराहरूको बारेमा हामी जोड गरिरहेका छौँ।
हजुर, जस्तै यी लक्ष्यहरू प्राप्ति गर्नका लागि चाहिँ अहिलेसम्म चाहिँ गैससहरूको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ?
अब यो के हो भने चाहिँ हामी पनि विकासका सरकारसँग साझेदारी हौँ। सरकारले 15औँ चाहिँ राष्ट्रिय जुन 15औँ चाहिँ उहाँको चाहिँ पञ्चवर्षीय योजनाहरूमा पनि बकाइदाले उहाँ प्रस्तावनामै के भन्नुभएको छ भने गैर सरकारी संस्थाहरू, सहकारीहरू अनि त्यसो निजी क्षेत्रहरू विकासका साझेदारी हुन् भनेर भन्नुभएको छ। हामी सरकारका प्यारलल होइनौँ, हामी सरकारका नीति नियम कानुनहरूलाई चाहिँ हामीले चाहिँ के असल नीति नियम कानुन ल्याउनुहुन्छ भने हामी पार्टनरसिप भएर काम गर्न सक्छौँ र जनता विरोधी कामहरू आउँछ, जनता विरोधी गतिविधिहरू हुन्छन् भने हामी चाहिँ त्यो बेला पहरेदारी पनि हुन्छौँ। त्यही भएर गैर सरकारी संस्थाको भूमिका के हुन्छ भन्दाखेरि साझेदारी र पहरेदारी दुइटै कुराहरू हुन्छ। र अब हामी पनि के अहिले चाहिँ साझेदारीको रूपमा जुन दिगो विकास लक्ष्यभित्र हुने गतिविधिहरूमा जस्तो महिला सशक्तिकरणका कुराहरू, पिछडिएको पालिका वर्गका कुराहरू, यी सबै कुराहरूमा हामी चाहिँ सरकारसँग चाहिँ सँगसँगै छौँ। र यिनीहरूमा त त्यस्तै गरेर हाम्रो अहिले संविधान पनि नयाँ संविधान भर्खरै इम्प्लिमेन्टिङ फेजमा छ र संविधानले पनि मौलिक हकमा चाहिँ थुप्रै कुराहरू व्यवस्था गरेको छ। शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारीको कुराहरू, बसोबासका कुराहरू होइन देखि लिएर थुप्रै कुराहरू चाहिँ अहिले नेपालको संविधानमा चाहिँ मौलिक हकको कुराहरू विश्वमा यो उत्कृष्ट छ। हेर्नुहोस्, इभन रोजगारी पाइन भनेर कसैले मुद्दा हाल्यो भने सरकारले कि त्यसलाई चाहिँ बेरोजगारी भत्ता दिनु पर्यो कि रोजगारी दिनुपर्ने सम्मको व्यवस्था गरेको छ भनेपछि उत्कृष्ट छ। र यसमा चाहिँ यिनै कुराहरूलाई दिगो विकास लक्ष्य र यो जुन हाम्रो मौलिक हकलाई सँगसँगै जोडेर कार्यान्वयनको प्रक्रियामा चाहिँ हामीले बहस चलाउन पर्ने र चाहिँ त्यसमा साझेदारी गर्नुपर्ने कुराहरू छन्।
हजुर, जस्तो छ नि अब अहिले जुन खालको अभियान चाहिँ सञ्चालन भइरहेको छ नि, धेरै जसो चाहिँ हामी कस्तो भने दिवसहरू मनाउँछौँ, विभिन्न खालको दिवसहरू होइन। आजको कुरा गर्दाखेरि आज सामाजिक सेवा दिवस मनाइँदैछ।
हजुर
दिवसहरू मनाउने, दिवसका बेलामा अलिक चर्चा परिचर्चा गरे जस्तो हुने र अहिले पनि जुन यो दिगो विकास लक्ष्यको हामी सप्ताहव्यापी कार्यक्रम गरेर मनाउँदैछौँ होइन, एक खालको विभिन्न खालको सचेतनामूलक कार्यक्रमहरू, प्रचार प्रसारका कुराहरू गरिराखेका छौँ।
हजुर हजुर हजुर
यो केही समय चाहिँ यो भनौँ न एक हिसाबले सप्ताहव्यापी रूपमा जसरी कार्यक्रम गर्दैछौँ, यो केही हप्ता चाहिँ यसो कुराकानी गर्ने, त्यसपछि फेरि चाहिँ हराउने, यस्तो खालको चाहिँ अलिक भइरहेको छ देखिन्छ क्या अहिलेसम्म चाहिँ।
होइन, यो त सन्दर्भ कस्तो छ भने यो चाहिँ बिहान उठेदेखि बेलुकासम्मको कुरा हो क्या, यो दिगो विकास लक्ष्यभित्र पर्ने कुराहरू।
के छ यसको चाहिँ के होला यसो?
र नेपाल सरकारले पनि अहिले 100भन्दा 400भन्दा बढी इन्डिकेटरहरू बनाएको छ। अन्तर्राष्ट्रिय इन्डिकेटर भन्ने भने 169वटा छन् सब गोलहरू होइन, र राष्ट्रिय रूपमा कुरा भने 410भन्दा बढी सब गोलहरू राखेको छ नेपाल सरकारले टार्गेटको लागि। र ती कुराहरूमा चाहिँ हाम्रो हरेक बहस हुनसक्छ। जस्तो आज एक दिन मात्रै होइन, धारामा शुद्ध खानेपानी आयो कि आएन, बहस चलाउनु पर्नेछ। घर अगाडि हामी सफा गऱ्यौँ कि गरेनौँ, बहस चलाउनु पर्नेछ। कहीँ हामीले बिरुवा रोप्न पर्नेमा मास्यौँ कि, बहस चलाउनु पर्नेछ। मेरो बच्चाले चाहिँ गुणस्तरीय शिक्षा पायो कि पाएन, बहस चलाउनु पर्नेछ। मेरो परिवारमा चाहिँ महिला हिंसा भयो कि भएन, र पुरुष र चाहिँ महिला बिचमा समानताका कुराहरूमा हामी अभ्यास गऱ्यौँ कि गरेनौँ, बहस चलाउनु पर्नेछ। हामी जो जो चाहिँ यो विषयमा जानकार छौँ र त्यसले चाहिँ अब नजान्ने समुदायहरू जसले चाहिँ अनभिज्ञ हुनुहुन्छ उहाँहरू बिचमा चाहिँ निरन्तर बहस चलाउन, यो चाहिँ सप्ताहव्यापी मात्रै होइन, तर त स्थापना दिवस भएको हुनाले अहिले युएनमा पनि यही विषयमा एक हप्तासम्म बहस चलिरहेको छ। विभिन्न संसारका विभिन्न राष्ट्रहरूले आफ्नो राष्ट्रले गरेका यो दिगो विकास लक्ष्यमा गरेका प्रगतिहरू त्यहाँ प्रतिवेदनहरू पास त्यहाँ चाहिँ प्रस्तुत गर्नुहुन्छ। साथै त्यहाँ चाहिँ सिभिल सोसाइटीको तर्फबाट पनि सरकारले भनेका कुरा कति सत्य हुन् कति झुटा हुन् यी विषयहरूमा बोल्न पाउने अधिकारहरू राखेको छ। र त्यही भएर त्यहाँ चाहिँ सिभिल सोसाइटीको तर्फबाट पनि त्यहाँ बोल्ने कुराहरू छ भनेदेखि सरकारको तर्फबाट पनि विभिन्न बहसहरू छेडिरहेको छ। यो चाहिँ एक हप्ता पनि होइन, यो चाहिँ एक हप्ताको बहस मात्रै होइन। तर के हो भन्दाखेरि अबको हाम्रो चाहिँ प्रस्थान भनेको अबको लगभग 4 वर्ष हामी पास गरिसक्यौँ र अब हामीसँग 11 वर्ष छ। अब 11 वर्षको हाम्रो प्रस्थान बिन्दु भनेको दिगो विकास जुन चाहिँ मञ्चले जुन चाहिँ एउटा लक्ष्य निर्धारण गरेको छ, हरेक हाम्रा गतिविधिहरू यहाँभित्र रहेर काम गर्ने भएको हुनाले यो सप्ताहव्यापी रूपमा होइन, हाम्रो 24 घन्टा सरकारले गर्ने गतिविधि, नागरिकले गर्ने गतिविधि होइन, सबै कुराहरू के छन् भनेदेखि यो दिगो विकास लक्ष्यकै पेरिफेरीमा रहेको हुनाले यसलाई सप्ताहव्यापी रूपमा मात्रै मान्न हुँदैन। तर अहिले सप्ताहव्यापी रूपमा किन मानेको छ भने अहिले पनि दिगो विकास लक्ष्य के हो, किन आवश्यकता छ, यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा स्थानीय तहमा सबै जानकार भइ नसकेको स्थिति। समुदाय स्थानीय तह मात्रै होइन, अब हरेक नागरिकले कुरा जान्न जरुरी छ। किनभने राज्यले त अन्तर्राष्ट्रिय रूपमा साइन गरिसकेको छ, प्रतिबद्धता जाहेर गरेको छ। र यो कुराहरूलाई चाहिँ तपाईँले प्रतिबद्धता जाहेर गरेको कुरा हामी पाउने कि नपाउने, हामी त्यो विकासबाट वञ्चित किन हुने भन्ने चाहिँ वाइ संस्कृतिको एउटा चाहिँ विकास गर्नको लागि पनि हामी रेगुलर यो विषयमा चाहिँ बहस चलाउनु पर्ने, प्रचार प्रसार गर्नुपर्ने, जुन लक्षित वर्ग हो होइन। दिगो विकास लक्ष्यले चाहिँ सम्पन्नताको लागि केही सुरक्षाको कुरा गरे होला, तर चाहिँ विपन्नताको लागि चाहिँ बढी फोकस गरेको छ। जो गरिब हुनुहुन्छ, जो चाहिँ हिजो चाहिँ विभिन्न कारणले पछि पर्नुभएको छ, उहाँलाई अब अगाडि ल्याउने र कोही पनि पछाडि हुँदैन, सबै समान हुनेछन् भन्ने कुरा जुन छ त्यसलाई गर्नको लागि त हामी सँगसँगै हिँड्नु पऱ्यो नि। त्यो भएको हुनाले यो सप्ताह रूपमा मात्रै होइन यो।
हजुर, जस्तो मैले भन्न खोजेको चाहिँ खास गरी दिवसका बेलामा अथवा यो कार्यक्रमको दिवस विभिन्न खालको दिवसहरू मनाइरहेको छ, अहिले सप्ताहव्यापी कार्यक्रम नै छ स्थापना दिवसको अवसरमा।
हजुर हजुर
अब यस्तो बेलामा अलिक बढी चर्चा हुने, अरू बेला सेलाउने होइन, अलिक ध्यान कम जाने त्यो खालको भावनाले चाहिँ अलिक यसलाई निरन्तर जान पाएदेखि अब अवश्य पनि यसको लक्ष्य प्राप्तिको निम्ति सहज वातावरण बन्थ्यो भन्ने कुरा चाहिँ हो।
होइन, यस्तो छ, सरकार त अब यसमा 12 घन्टै 24 घन्टा एटेन्सन हुनुपर्छ। र अब नागरिक सङ्गठनको भूमिका पनि यसमा पार्टनरसिपको रूपमा लिएको छन्, चाहे मिडिया होस्, चाहे चाहिँ बारकै अब वकिल साथीहरू हुन्, चाहे चाहिँ सङ्घ संस्थासँग काम गर्ने, तपाईँ हामी भनेको नागरिक सङ्गठन हो। र नागरिक सङ्गठनले पनि के गर्नु पर्यो भन्दाखेरि हामी चाहिँ पार्टनरसिप भनेको त्यही हो। तपाईँ यसमा बजेट किन थोरै छुट्याउनु भयो, के यो आवश्यकता छैन भनेर बहस त चलाउनु पऱ्यो नि त होइन। अब तपाईँहरूको मिडिया मार्फत पनि सरकारले भनौँ न, महानगरले ल्याउला, गाउँ नगरपालिकाले ल्याउला, गाउँपालिकाले चाहिँ बजेट लिएर आउँदा उहाँहरूलाई राखेर उहाँहरूको बजेटहरू एनालाइसिस गरेर तपाईँले खानेपानी कति छुट्याउनु भयो, शिक्षामा कति छुट्याउनु भयो, बाटोमा कति छुट्याउनु भयो, वातावरणमा कति छुट्याउनु भयो, अब असमानताको लागि समानता ल्याउने कुरामा अब महिला सशक्तिकरणदेखि लिएर पिछडिएको वर्ग छुवाछुत विरुद्धका कुराहरूमा कति छुट्याउनु भयो, यसरी हामीले बहस चलाइदियौँ भने उहाँहरूलाई पनि सचेतना हुन्छ। त्यही भएर हाम्रो बहसहरू यो साप्ताहिक रूपमा चल्दैन। तर साप्ताहिक रूपमा हामी किन मनाइरहेका छौँ भने अहिले पनि यी कुराहरू तल्लो स्तरमा पुगेको छैन। यसलाई बढी प्रचार प्रचार गर्नुपर्ने, बढी बहस गर्नुपर्ने आवश्यकता भएको यो सप्ताहलाई विशेष प्राथमिकता राखिएको र हरेक उत्सव जस्तो हामीले यो संविधान दिवस मनायौँ त, संविधान कार्यान्वयन नभएको त होइन, तर त्यो हाम्रो लागि उत्सव हो। र त्यो यो जुन चाहिँ दिगो विकास लक्ष्य सप्ताह छ यो पनि हाम्रो लागि उत्सव हो। किन हो भनेदेखि हामी यसरी चाहिँ अब मिसन, हाम्रो मिसन भनेको अब 2030मा चाहिँ सबै समान हुने हो, कोही पनि गरिब हुँदैन, कसैको पनि झुपडी हुँदैन, कसो सब हरेक व्यक्तिको घर हुन्छ, आवासको सुरक्षाको कुरा गरेको छ नि त्यहाँ त, होइन? हरेक व्यक्तिको धारामा सफा पानी आउँछ भनेको छ, होइन? हामी लोड सेडिङ मुक्त हुन्छ भनेका छौँ, होइन? अनि त्यसपछि गएर अब कार्बनका कुरा गऱ्यो भनेदेखि अहिले चाहिँ बजार एकदम फोहोर छ, अब डिजेल पेट्रोल प्रयोग भएको छ, त्यो बेला चाहिँ हामी चाहिँ पुरा बिजुलीबाट अथवा अरू अल्टरनेटिभ इनर्जीहरू सोलरबाट चाहिँ काम गरेको हुनेछौँ भनेको छ, होइन? यी कुराहरूको बारेमा त बहस चलाउनु पऱ्यो नि त। अनि
जस्तो यो जुन अहिलेसम्मको चाहिँ काम हेर्दाखेरि सरकारको जुन यो कार्यान्वयनको पाटोमा जसरी काम अगाडि बढाइरहेको छ अथवा काम गरिरहेको छ, त्यो हिसाबले चाहिँ अबको 11 वर्षमा त्यो सम्भव देख्नुहुन्छ यहाँले?
होइन, यस्तो गर्नै पर्छ। अब यो किन हाम्रो मात्रै प्रयासले यो पुग्दैन, सरकारसँग भएको बजेटले पनि यो सम्भव मैले देख्दिनँ। र यसमा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जुन छन् तिनले पनि पुरा गर्नुपर्ने हुन्छ। जस्तो विकसित राष्ट्रहरूले कम विकसित राष्ट्रहरूलाई दिने सहयोग बढाउन जरुरी छ यसको लागि, होइन? र त्यही भएर अन्तर्राष्ट्रिय स्तरमा यो पार्टनरसिप हो, यो ग्लोबल्ली, यो चाहिँ एउटा देशको मात्रै कुरा होइन, यो अन्तर्राष्ट्रियको कुरा हो। मान्नुहोस् अब केही राष्ट्रहरूले चाहिँ यो सम्पन्नता प्राप्त गर्लान्, तर अब त्यहाँ 20-30% चाहिँ राष्ट्रहरूले चाहिँ सम्पन्नता प्राप्त गर्न सकेन भने त लक्ष्य प्राप्त त हुँदैन। यो त नेपाल सरकारको मात्रै लक्ष्य होइन, यो त युएन चाहिँ यहाँ भनौँ न संसारका 190 भन्दा बढी देशहरूको चाहिँ प्राथमिकता विषय हो। त्यो भएर सक्नेले नसक्नेहरूलाई लगानी गरेर पनि यसलाई माथि ल्याउनु पर्ने हुन्छ।
जस्तै यो कार्यक्रम गरिसके पछाडिको हुन्छ नि, यसको प्रभावकारिताको कुरा गर्दा नि कतिको चाहिँ अपेक्षा गर्न सकिन्छ, यसले केही न केही परिवर्तन ल्याउला यो क्षेत्रमा चाहिँ?
हजुर हजुर, होइन, यो परिवर्तन ल्याउनुपर्छ। जस्तो हिजोको कुरा गरौँ न, हामीले हिजो चाहिँ जुन चाहिँ मिलेनियम डेभलपमेन्टको गोलको कुरा गऱ्यो भनेदेखि अहिले हाम्रो शिक्षामा विद्यालय भर्ना रेट हिजोभन्दा हाइली छ, अहिले 96 पोइन्ट लगभग 97 पुगिसक्यो। अब यसलाई भोलिको दिनहरूमा यसलाई चाहिँ पुरा यसलाई लाने भनेको छ 99%, होइन? इन्डिकेटरहरू पहिला सरकारले के केही सूचाङ्कहरू तयार गर्नु पर्यो। अब अहिले चाहिँ हामी कुरा गऱ्यौँ भनेदेखि जस्तो अब अहिले कुपोषण अहिले 39% छ, होइन? यसलाई चाहिँ 5%मा झार्ने भनेको छ, होइन? पर क्यापिटा इन्कमको कुरा गऱ्यो भनेदेखि अहिले पनि हामीले चाहिँ भनौँ न यो गरिबीको कुरा गऱ्यो भने अहिले हाम्रो 1.5 चाहिँ डलर कमाउने, होइन, गरिबीको रेखामुनिको सङ्ख्या चाहिँ 23% छ। अब यसलाई हामीले चाहिँ सन् 2030मा चाहिँ यसलाई झारेर 5%मा झार्ने भनेको छ। यस्ता केही लक्ष्यहरू छन्, ती इन्डिकेटरभित्र रहेर काम गर्ने। जस्तो अहिले धाराको शुद्ध खानेपानीको अहिले धाराबाट खाना पानी प्राप्त गर्नेहरूको 87% छ भनिएको छ डाटामा, त्यसलाई 99% पुर्याउने कुराहरू छ, होइन? यिनै कुराहरूलाई जस्तो भनौँ न यिनै कुराहरूलाई इन्डिकेटरहरू बनाएर त्यसलाई चाहिँ माथि लाने कुराहरूलाई चाहिँ हामीले चाहिँ सिस्टममा लानुपर्ने कुराहरू छ। र यसरी चाहिँ पुर्याउन सकिँदैन भनेर हामीले अहिले खुट्टा हात खुट्टा छोड्यौँ भने त पुग्दैन। तर के भने सरकारका हरेक गतिविधिहरू यी पुर्याउने, यिनलाई कसरी मिट गर्ने भन्ने चाहिँ विषयमा चिन्ता हुनुपर्छ र छलफल हुनुपर्छ।
हजुर हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अब यो के छ भन्नुहुन्छ भने आज सामाजिक सेवा दिवस पनि हो र अहिले हाम्रो संविधानले नागरिक सङ्गठनहरूको भूमिका पनि एउटा मौलिक हकको रूपमा राखेको छ। र म गैर सरकारी संस्था महासङ्घको महासचिवको नाताले सरकारलाई गैर सरकारी संस्था अथवा सामाजिक सङ्घ संस्थाहरू मैत्री कानुन बनाएर विकासका साझेदारीको रूपमा स्वीकार गरेर सँगसँगै जान सक्यौँ भने मात्र हामीले लक्ष्य प्राप्त गर्न सक्छौँ, हरेक लक्ष्यहरू। किनभनेदेखि म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, नागरिक सङ्गठन भनेको यस्तो बलियो सङ्गठन हो, यसलाई सरकारले यसको महत्त्व, यसको बल बुझ्न जरुरी छ। र हरेक जुन जुन राष्ट्रहरू विकसित भएका छन् त्यसमा नागरिक सङ्गठनको ठुलो भूमिका छ। र नागरिक सङ्गठनहरूको सरकारको लागि सहयोग गर्ने मात्रै होइन, वाचडगको रूपमा पनि सरकारले चाहिँ कहीँ बाहिर जान लाग्यो भनेदेखि तपाईँ बाहिर जाँदै हुनुहुन्छ भनेर खबरदारी गर्ने पनि एउटा सङ्गठन भएको हुनाले यो महत्त्वपूर्ण छ। र सरकार हामी के चाहन्छौँ भनेदेखि यो नागरिक सङ्गठनहरू सरकारसँग हातेमालो गरेर विकासका साझा मुद्दाहरूमा बहस चलाउँदै अघि बढ्न चाहन्छौँ। र त्यही भएको हुनाले आज सामाजिक सेवा दिवस पनि हो। सामाजिक दिवसको सन्दर्भको कुरा गर्दाखेरि अहिले समाजमा समाजसेवी भनौँ न, जुन स्वयंसेवी भावना हो त्यो चाहिँ एकदमै घट्दै गएको छ। त्यही भएर सरकारले यसलाई कसरी बढीभन्दा बढी आकर्षण गर्ने यो इस्युमा पनि, त्यो इस्युमा पनि सरकारको ध्यान जाओस्। साथै हामी चाहिँ गैर सरकारी संस्थाहरू विकासका साझेदारी हौँ, सरकारका प्रतिस्पर्धी होइनौँ र हामी चाहन्छौँ साझेदारी र सरकारले चाहिँ ठुलो मन गरेर साझेदारीको भूमिका दियोस्, यही शुभकामना दिन चाहन्छु।
हस्, यहाँलाई व्यस्त समयको बावजुद पनि हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यसको लागि धन्यवाद छ।
हजुर, धन्यवाद श्रीशजी, तपाईँको फेवा टेलिभिजन मार्फत यी विभिन्न इस्युहरूमा सानो समयमा भए पनि केही कुराहरू गर्न पाइयो, यसको लागि तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो रामप्रसाद सुवेदी, गैर सरकारी संस्था महासङ्घ नेपालका केन्द्रीय महासचिव हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा हामीले खास गरेर दिगो विकास लक्ष्यको जुन सप्ताहव्यापी कार्यक्रम सञ्चालन भइरहेको छ त्यसका सन्दर्भमा मिडिया संवादका रूपमा आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ र दिगो विकास लक्ष्यका बारेमा बुझ्ने र बुझाउने कुरालाई अलिकति बढी जोडका साथ अगाडि बढाउनु पर्ने आवश्यकता छ। यसका विषयमा यसका लक्ष्य हासिल गर्नका निम्ति ध्यान दिनुपर्ने कुराहरू, कार्यान्वयनका पक्षमा गर्नुपर्ने काम कुराहरूका बारेमा पनि हामीले आजको श्रृङ्खलामा उहाँसँग कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्को विषयमा अर्का व्यक्तित्वसँग कुराकानी र छलफलका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।